राधा कृष्ण जस्तो गीतमा मैले जसरी भोकल गरेको छु, यस्तो खालको भोकल कुनै पनि लेडिजले गर्न सक्दैनन् नेपालमा।
यो फिल्म बनाउँदाको अनुभवमा चाहिँ कुरै नगरौँ।
मेरो त 3 वर्ष अगाडि नै सिद्धिएको हो नि त। अब चाहिँ खुले आम रूपमा चाहिँ होइन सिङ्गल छु भन्न पाएँ।
यति धेरै लामो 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 नाम छ कि कहिलेकाहीँ कमेन्टमा हेर्छु, त्यो कमेन्टमा लामो नाम भएको कारणले गर्दाखेरि गाली पनि खाइरहेको देख्छु म उहाँलाई। Anyway, is very funny guy.
मलाई गाई भन्नु उहाँले। ओके, continue.
अब यो मुभी मैले अङ्ग्रेजी बोलिरहेको छु, नेपाली होइन,
अमेरिकाको प्रभाव।
होइन, अब मेरो नामै अङ्ग्रेजी, फिल्मको नामै अङ्ग्रेजी, अब एक दुईवटा अङ्ग्रेजी त मिसाउनै पऱ्यो होइन, फेरि धेरै जान्ने भयो भन्ला। यो फिल्मको जुन चाहिँ टाइटल, जुन थिम छ, मैले 5 वर्ष अगाडि है, like when I was in US, त्यतिखेरदेखि नै मेरो दिमागमा थियो, तर यसलाई मैले स्क्रिन प्लेमा उतारेको थिइनँ। सो 2 वर्ष हुन लाग्यो म ब्याक भएको। नेपालमा आइसकेपछि चाहिँ मैले स्क्रिन प्ले पटकथा सम्वाद मैले गर्न थालेँ, समथिङ 3 मन्थ जति लाग्यो मलाई। अनि त्यसपछि जुन यो मुभी बनाउने क्रममा अब धेरै हाम्रो अग्रजहरूसँग पनि भेट भयो र म धेरै खुसी छु, किनभने हाम्रो राजेन्द्र दाई जस्तो एकदम वरिष्ठ व्यक्ति अनि हाम्रो मुभीमा सफलता पाइसक्नु भएको हाम्रो दीपक शर्मा, अनि हाम्रो गायक डेभिड शङ्कर, अनि उहाँहरूसँग अनि हाम्रो सरस्वतीजी, उहाँहरू जस्तो व्यक्तिहरूसँग मैले काम गर्नु पाउँदाखेरि जो उहाँहरू अलरेडी यो क्षेत्रमा चाहिँ होइन एउटा छाप बसाइसक्नु भएको थियो। सो मैले धेरै प्राउड फिल गरेँ र उहाँहरूसँग ढिलै भए पनि भेटिसकेपछि। अब अघि हाम्रो श्यामहरूले सोध्यो के के छ अनुभव है, यो फिल्म बनाउँदाको अनुभवमा चाहिँ कुरै नगरौँ, धेरै मिठो पनि भयो, धेरै धेरै तितो पनि भयो। तपाईँहरूसँग लुकाएर लुकाउने हामी सक्दै सक्दैनौँ, सबै तपाईँहरूलाई थाहा नै छ। एक रात पसियो पनि, त्यसपछि फेरि निस्कियो पनि, अनि होइन धेरै तनावहरू पनि भयो, धेरै तनाव, यति धेरै तनाव कि मलाई ब्लड प्रेसर हाई भएको भए चाहिँ सायद म हस्पिटल जोइन भइसक्थेँ। त्यति धेरै तितो मिठोको अन्तरालपछि चाहिँ अहिले जुन फल मैले देखिरहेको छु त्यसले धेरै मलाई मनमा एउटा शीतलपना महसुस भएको छ। अहिले म धेरै बोल्न चाहन्न, छोटकरीमा मैले भन्नुपर्दाखेरि चाहिँ म धेरै सन्तुष्ट छु। हो, काम गर्दै जाँदाखेरि कति असन्तुष्टि, कति समस्याहरू त डेफिनेटली पर्न जान्छ, तर अन्तमा जुन प्रोडक्ट हामीले अहिले देख्यौँ त्यसमा म आफै सन्तुष्ट छु नै म भन्नुपर्छ। So thank you so much.
हाम्रो पिटर सरको चाहिँ लास्टमा नाम लिएँ भनेर फेरि रिसाउनु होला है, उहाँको रिस अलिक कडा छ। र हाम्रो यहाँ पत्रकारज्यूहरू चाहिँ यति धेरै आउनुभएको छ, सबैजना सबै बिच हाम्रै यही परिवार सम्झेको छु। र तिता मिठा गफहरू त अब सुनिराखिएकै हो हाम्रो प्राय गरी। विशेष चाहिँ हाम्रो the Dark and Light movie आज अब मुभीको स्पेसल ट्रेलर र गीत रिलिज भएको छ। यसलाई चाहिँ सबैजनाले कभर गरिदिनुहुन्छ, राम्रोसित कभर गरिदिनुहुन्छ। र अघि हाम्रो हिरोनी बहिनीले भन्दै हुनुहुन्थ्यो कि 3.5 करोड, 3 करोड मान्छेमा जनतामा नपुगे पनि भनेर 100% पुग्छ। तपाईँहरूको साथ मिलोस्, कहाँ पुग्दैन होइन, संसारभरि पुग्छ, म यो भन्छु। र हामीले बनाएको कथा पनि नेपालीले मात्रै हेर्ने होइन कि चाइनिज, कोरियन, जापानिजहरूले हेर्ने खालको हाम्रो एउटा एक्टहरू र हाम्रो फाइटहरू छ। यस कारणले चाहिँ 3.5 करोड होइन, 3 करोड होइन, संसारभरि पुग्न सक्ने मुभी चाहिँ छ। र हाम्रो हिरो पनि एकदम ह्यान्डसम हुनुहुन्छ, कोरियन जापानिजबाट त्यस्तो टाइपको हुनुहुन्छ र एक्टिङ पनि त्यस्तै छ। र हाम्रो यो गीतमा झन् धेरै मेहनत गर्नुभएको छ हाम्रो राजेन्द्र दाईले। उहाँले पटक पटक भन्नुभएको छ राम्रो बनाऊ, राम्रो बनाऊ, र मैले यति धेरै मेहनत गरेको छु भन्नुभएको छ, एकदम इन्करेज गरिराख्नु भएको छ बार बार। म यो कुराले एकदम प्राउड फिल गर्छु। दाईसँग मेरो कनेक्सन कम भए पनि फिल गरिराखेको।
हुन्छु। यो the dark and light मुभीको गीतमा यति धेरै मेहनत गरिदिनु भएको छ र कम्पोजरज्यूले पनि 3 पटक त तपाईँको हात्ती भैँसी भन्ने गीत हेरेर बनाएको गीत हो यो भनेर भन्नुभएको छ। यो कुरा र हाम्रो डेभिड शङ्करज्यूले पनि बार बार हामी डिस्कस गरी गरी हामी चाहिँ गायौँ र राम्रो बनेको महसुस गरेको छु र मलाई लाग्छ मैले पनि राम्रो भोकल गरेको छु। म त चुनौती नै दिन्छु कि यस इन्डस्ट्रीमा मेरो जस्तो भोकल कसै पनि लेडिजको छैन, यस्तो गीत गाएको छु भन्ने यो मैले घोषणा पनि गर्छु कि राधा कृष्ण जस्तो गीतमा मैले जसरी भोकल गरेको छु यस्तो खालको भोकल कुनै पनि लेडिजले गर्न सक्दैनन् नेपालमा। यसरी मैले गाएको छु, मेहनत त्यसरी गरेको छु र यहाँहरू सम्पूर्णले चाहिँ यो मेहनतलाई खेर जान दिनुहुन्न, यो पनि विश्वास गरेको छु तपाईँहरूसँग। र तपाईँहरूको यति धेरै आगमन किन भयो त? हामीलाई विश्वास गर्नुभएको थियो। किन हामीले तपाईँहरूलाई इन्भाइट गऱ्यौँ? हामीले तपाईँलाई विश्वास गरेको छु। हामीले मुभी कसरी बनायौँ? हाम्रो इन्डस्ट्रीमा अहिलेसम्म कहिले पनि कसैले पनि नबनाएको मुभी बनाएको छौँ। यस कारणले सबैले हेर्नुपर्छ र हेर्नुहुन्छ भन्ने विश्वास छ। र सबैजना आउनुभएकोमा धेरै धेरै धन्यवाद, उपस्थितिको लागि धेरै धेरै धन्यवाद र हाम्रो सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। र अब लास्टमा भनेको डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरू पनि बेजोडसित लाग्नु भएको छ। भएसम्म 51 दिन होइन, यो डबल 51 दिन मनाउनु पर्छ the dark and लाइटले है, म यो पनि भन्छु। र अन्तिममा मैले भन्ने भनेको सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा हामीले सबैजना पत्रकारज्यू लगायत हाम्रो सम्पूर्ण टिमलाई राम्रोसित हामीले चाहिँ फेरि हामीले शुभकामना लास्टमा हामीले हुन्छ नि यो मुभी 200 दिन मनाएको भनेर चाहिँ हामीले खाजा लगाएर चाहिँ हामीले पार्टी गर्ने एउटा मौका मिल्नुपर्छ। यो साथ सबैजनाको मिल्नुपर्छ। Thank you so much.
धेरै धेरै धन्यवाद।
आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई। एन्ड फर्स्ट अफ अल म चाहिँ हाम्रो निर्माता या निर्मात्रीज्यू हाम्रो पिटर सरलाई एन्ड सरस्वती म्यामलाई thank you भन्न चाहन्छु कि यो प्रोजेक्टमा मलाई अपर्च्युनिटी दिनुभएकोमा। एन्ड सो I hope यो एउटा मुभी चाहिँ यो छ कि जुन फ्यामिली यानि कि हुन्छ नि, अब एउटा फ्यामिलीलाई कसरी चाहिँ मान्छेले चाहिँ इम्प्रुभ गर्न सकिन्छ र एउटा हुन्छ नि एउटा त्यो पनि भएर एउटा फ्यामिलीको चाहिँ हुन्छ नि जुन मान्छेमा चाहना के तपाईँको जुन हुन्छ नि बच्चाले बच्चालाई कसरी केयर गर्ने भन्ने एउटा बाउको एउटा हुन्छ नि कर्तव्य र त्यो पनि प्लस अनि एउटा कुरा चाहिँ मान्छे जतिसुकै नेगेटिभ भए पनि त्यसमा एउटा पोजिटिभ थिङ्किङ चाहिँ हुन्छ भन्ने चाहिँ एउटा यहाँ मुभीमा दर्शाउन खोजिएको छ पनि र छ पनि। एन्ड अब अरू कुरा त अब हाम्रो सरले नै भन्नुहुन्छ, मेरो चाहिँ मैले भन्नु चाहिँ यही हो। सो।
यस the dark and light मुभीको यो प्रेस मिटका प्रमुख अतिथिज्यू, विशेष अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी र अन्य अतिथिज्यूहरूमा म सेसुका राईको नमस्कार। एट फर्स्ट अब म को हो भन्ने नै हजुरहरूलाई थाहा छैन, किनकि म मिडियामा त्यति आएकी छुइनँ। यो चाहिँ मेरो फर्स्ट मुभी हो, the dark and light. म मेरो परिचय दिँदाखेरि चाहिँ म as a referee, as a player म छु होइन, एज अ रेफ्री पनि चिन्नुहुन्छ मलाई। म चाहिँ नेपालको सितोरियो कराटेको फोर्थ जान्छु कराटेबाट, अनि इन्टरनेसनल रेफ्री पनि लाइसेन्स होल्डर हो। यद्यपि मलाई बच्चैदेखि नै एकदम बच्चापनदेखि मलाई एक्सन मुभी खेल्ने रहर थियो, जुन चाहिँ हाम्रो पिटर खालिङज्यूले चाहिँ मेरो सपना भनौँ अथवा केही सपनाको अंश चाहिँ पुरा गरिदिने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thank you so much. अनि प्लस आदरणीय दिदी सरस्वती ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मुभीको विषयमा त धेरै बोल्दा नै खासै राम्रो नहोला जस्तो लाग्छ होइन। ट्रेलरले इटसेल्फ बताइसकेको छ केही हदसम्म यहाँ के के छ, यो mixture of action, comedy and love होइन, हजुरहरूले पनि केही हदसम्म देखिसक्नु भएको छ। सो यो मुभीको बारेमा चाहिँ सायद म नबोल्न नै उचित ठाने। हजुरहरूले पनि फेरि हलमा गएर हेरिदिनुहुन्छ भन्ने लागेको छ। यत्तिकै पनि हजुरहरूले यति मिडियाकर्मीहरू प्रस्तुत भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ, त्यो त झनै हाम्रो लागि एकदमै खुसीको कुरा भयो होइन। अब यो मिडिया मार्फत झनै हाम्रो 3 करोड जनताको बिचमा नपुगे तापनि केही जनताको बिचमा पुग्छ भन्ने लागेको छ। अनि हाम्रो यो पहिलो प्रयासलाई पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासका साथ यहाँ बिदा हुन चाहन्छु। Thank you so much.
मेरो कास्ट चेन्ज भएको होइन, चेन्ज गर्दैन खोजेको मात्रै हो। मेरो कास्ट चेन्ज भएको छैन। म सरस्वती भुजेल थिएँ, पछि आफ्टर म्यारेज लामा भएको थिएँ, अब फेरि भुजेलमै छु। म भुजेल थिएँ, भुजेलै छु।
तपाईँको डिभोर्स नभइकन लामा हट्यो भन्छन् नि, डिभोर्स नभइकन लामा भन्ने थर हट्यो भन्छन् नि, साथीहरूको जिज्ञासा के भन्नुहुन्छ यसमा?
के भन्नुभयो? डिभोर्स भइसके पछाडि नि नभएको थरलाई राखिराख्नु।
होइन, डिभोर्स भएपछि हटाउँदा राम्रो हुन्थ्यो।
तपाईँको होइन, मेरो त 3 वर्ष अगाडि नै सिद्धिएको हो नि त। तर अब कानुनी रूपमा त अब गर्दैछु त किन राख्ने होइन? अब the dark and light के, यो पनि the dark and light.
Dark and light,
अब पहिला डार्क थियो, अब लाइट हुँदैछ।
लाइट हुन्छ हुन्छ अवश्य पनि।
अब डिभोर्स भइसक्यो नि, म लाइट हुन्छु होइन।
तपाईँ सिङ्गल कि के हो खास?
अब चाहिँ खुले आम रूपमा चाहिँ होइन सिङ्गल छु भन्न पाइन्छ।
Are you single?
Yeah
I am also single.
the dark and light.
साथीहरू, यो व्यक्तिगत इन्टरभ्यू गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुनेछ है। Thank you.
एकछिन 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 एकछिन,
डेभिडजीले पनि त्यो गरिदिनु होला, किनकि यो राधा कृष्ण गीत
Hello,
यहाँहरू सँगै दुईजनाले पालैसँग गाउनु भने कस्तो मजा आउँछ होला।
माइकको भोल्युम ठुलो बनाइदिनुहोस्, मिलाइदिनुहोस्
एकछिन है, एकछिन।
माइकको भोल्युम। यो माइक चाहिँ हामीले फेरि यसलाई यो माइक पनि the dark and light भइरहेछ के, लाइट बनाइदिनुहोस् त अलि।
दुईजना त्यहाँ जानु ल।
हेलो।